यो कैलाली उद्योग वाणिज्य सङ्घको सदस्यता छानबिन समिति जो छ त्यो छानबिन समितिले चाहिँ सम्पूर्ण व्यवसायीज्यूहरूलाई आफ्नो व्यवसाय, म व्यवसायी हुँ भन्ने पुष्टि हुने कागजातहरू पेश गर्न जुन अनुरोध गरेको थियो 7 दिनको म्याद तोकेर 6 गतेदेखि त्यसको 12 गतेसम्म, त्यसमा चाहिँ कलेक्सन हामीले गऱ्यौँ। अहिले सङ्कलन गर्ने काम मात्रै हो यो। र फेरि व्यवसायीहरूकै अनुरोधमा 3 दिन थप गऱ्यौँ हिजोसम्म, होइन, हिजो 15 गतेसम्म थप गर्दाखेरि जम्मा 2521 चाहिँ हामीले मागेको कागजात अनुसारको सम्पूर्ण डकुमेन्ट बुझाउनु भएको छ निवेदकहरूले भने बाँकी 679 हुनुहुन्छ। उहाँहरूको चाहिँ हामी व्यवसायी हो, कर चुक्ता ल्याउन हामीले भ्याएनौँ वा अति साधारण सदस्य हुन्छ जसले चाहिँ पान र कर चुक्ता हुन्छ तर वाणिज्य र घरेलुमा उहाँको दर्ता हुँदैन, तर हामी व्यवसायी हो भन्नुभएको छ। त्यस्तो खालको र अन्य जुन चाहिँ हामीले मागेको कागजातभन्दा केही फरक कागजात तर उहाँहरू व्यवसायी हो हामीले लिनुपर्छ भनेर त्यस्तो खालको पनि अलग्गै हामीले फाइलमा दर्ता गरेका छौँ। त्यो चाहिँ 679 छ होइन। बाँकी कर चुक्ता र सम्पूर्ण कागजातहरू मिलाएर चाहिँ लिएर आउनु भएको 2521 गरेर जम्मा निवेदकहरू 3200 जना हुनुहुन्छ।
जस्तो हाम्रो यो सूचना हामीले 6 गतेको पत्रिकामा आएको होइन, 6 गतेपछिको 7 दिनको सूचना, त्यसपछि 3 दिनको सूचना थप गरेर हामीले 10 दिन सूचना थपेको थियो। त्यही मध्येमा त्यही बिचमा आएको राजस्वको हामी त्यहाँ तपाईँले पनि देख्नुभयो, अहिले तल हामी हिसाब गर्दैछौँ। सकेसम्म हामी भोलि साँझसम्म यस 10 दिन अवधिको त्यहाँ जति पनि हाम्रो उद्योग वाणिज्य सङ्घमा हाम्रो आम्दानी नै भनौँ न होइन, आम्दानी भयो त्यो हामी छिटो नै सायद भोलि साँझसम्ममा हामी हिसाब यहाँ निकालेर त्यहाँ तपाईँहरूलाई दिउँला।